हेलो एभ्रिवान, कस्तो भयो त एसईई को इक्जाम? अब त इक्जाम पनि सक्यो। तपाईहरुको लागि यो एसईई जिन्दगीको सबभन्दा पहिलो पडाव थियो, जुन पडाव भनेको तपाईहरुले के गर्नुभयो त अब त्यो सकियो। त्यो एसईई भनेको हाम्रो लाइफमा आउने सबभन्दा पहिलो, जब हामी पढिरहेको छौँ सुरुदेखि लिएर 10 सम्म, त्यो 10 भनेको जुन सुरुदेखि लिएर लास्टसम्म हुन्छ भनेको जुन 10 सबभन्दा हाम्रो स्कुल लाइफको ठुलो एक्जाम थियो 10। अब त्यो सकियो। अब त्यो सकेर अब हाम्रो जिन्दगीमा त्योभन्दा ठुलो ठुलो पडाव आउनेवाला छ, त्योभन्दा ठुलो ठुलो चुनौतीहरू आउनेछ। त्यो हाम्रो सफलताको सबभन्दा पहिलो खुट्किला थियो एसईई एक्जाम। त्यसपछि अब ठुला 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 खुट्किला के गर्छ त आउँदै गर्छ। र यो एसईई सकिएपछि सबैभन्दा कमन प्रब्लम हुन्छ कि कतातिर जाने, कुन करियर चुज गर्ने, कुन बेस्ट हुन्छ। हामी यो दाइसँग सोध्छौँ, त्यो सरसँग सोध्छौँ, आफ्नो छिमेकीसँग सोध्छौँ, आफ्नो दाजुसँग सोध्छौँ। त सबैसँग सोद्धाखेरि सबैको बेग्ला बेग्लै आउँछ। कसैसँग हामी सोध्छौँ कि +2 पढ्दा राम्रो हुन्छ कि डिप्लोमातिर पढ्दा राम्रो हुन्छ, त सबैजनाले आफ्नो आफ्नो सल्लाह दिनुहुन्छ कि यो पढ्दा यस्तो हुन्छ, त्यो पढ्दा यस्तो हुन्छ। तर हामी मिस्टेक कहाँ गर्छौँ नि कि अरूले भनेको, अरूले तपाईँले के भन्छ भन्दाखेरि त्यो फिल्डको बारेमा कति कुरा उहाँले जानकारी छ त्यति मात्र भन्नुहुन्छ। जस्तै मानौँ म +2 पढेको छु भनेको म +2को बारेमा तपाईँलाई जानकारी दिन्छु। ल मानौँ म डिप्लोमा पढेको छु भनेको म डिप्लोमाको बारेमा तपाईँलाई जानकारी दिन्छु र अरूको बारेमा मलाई त्यति जानकारी छैन, त त्यस्तो हुन्छ। त मेनली हामी गल्ती यही गर्छौँ कि आफ्नो करियर आफ्नो हिसाबले चुज गर्दैनौँ र अरूले जे भन्छ त्यही हिसाबले हामी चुज गरेर सबभन्दा ठुलो समस्या गर्छौँ। र त्यो समस्या तुरन्तै त्यतिखेर देखिँदैन, तर पछि गएर देखिन्छ। पछि गएर यदि केही भइदियो भने हामी के भन्छौँ कि त्यो अङ्कलले भनेको थियो त्यो हिसाबले मैले चुज गरेँ तर मेरो मन थिएन। त्यो समस्या अहिले आउँदैन, पछि आउँछ। त्यो कमनली सबैको लागि आउँछ। त पहिलो कुरा अब के गर्ने, what after SEE? SEE त सकियो, वाट अब हामीले यहाँ क्वेसन छ, what after SEE, के गर्नु, कतातिर जाने, हामीले जानु बाटो कहाँ कहाँ छ। अब त्यो खोज अनुसन्धान गर्नु पर्यो, खोज्नु पर्यो, या कसैले बताउनु पर्यो। र त्यो बताउनु भन्दा नि तपाईँले जुन अरूलाई सोध्नुहुन्छ कि म के गर्छु राम्रो हुन्छ, त्योभन्दा राम्रो तपाईँ आफै रिसर्च गर्नुहोस् कि तपाईँले कुन काममा मन लाग्छ, कुन काम गर्न तपाईँलाई सजिलो हुन्छ, कुन फिल्ड तपाईँको लागि उपयोगी हुन्छ। जब यसको बारेमा तपाईँले आफै अनुसन्धान गर्नुहुन्छ र त्यसको लागि तपाईँले बुझ्नु पर्यो कि तपाईँको लागि कुन कुन बाटो छ। अब यो एसईई सकेपछि, क्लास 10 सकेपछि तपाईँको लागि कतिवटा बाटो खुल्नेछ र तपाईँले कुन कुन बाटोमा गएर पछि त्यो काम गर्नुहुन्छ, कुन बाटोमा जाँदाखेरि जस्तै अब पछि गएर फ्युचरमा गएर डक्टर बन्ने हो, इन्जिनियर बन्ने हो, त अहिले के पढ्दाखेरि फ्युचरमा गएर त्यो हुन्छ, त त्यो सबैको बारेमा के दिनेछु आज जानकारी दिनेछु कि तपाईँहरूलाई अब बाटो तपाईँको कहाँ कहाँ छ, कतिवटा तपाईँको लागि बाटो छ, त्यो सबै जानकारी यो भिडियोमा दिन्छु। अब पहिलो तपाईँको बाटो कतातिर छ। अब तपाईँको के भयो, एसईई तपाईँको सकियो। अब एसईई सकेपछि तपाईँको जाने जाने बाटो कहाँ छ त पहिलो तपाईँले जाने बाटो कहाँ छ त एनइबीतिर, एनइबीतिर जाने बाटो छ। अर्को तपाईँको लागि सिटिभिटी भनेको टेक्निकल, जुन 3 वर्षीय कार्यक्रम हुन्छ, 18 महिने कार्यक्रम हुन्छ, भनेको technical line, theory plus practical दिन्छ हामीले, त्यो भयो। अर्को तपाईँको लोकसेवाको ट्र्याक अहिले नै छ, क्लास 10 पढेपछि नै लोकसेवातिर जाने बाटो छ, के के छ त्यो सबै। तपाईँको लागि अहिले 3वटा रुट खुलेको छ। पहिलो रुट तपाईँको लागि के छ त एनइबी, जुन 11-12 पढ्छु, यो तपाईँको के हो त 3वटा तपाईँसँग अहिले रुट छ। तपाईँले जाने एसईई सकेपछि एनइबीतिर जाने, 11-12 पढ्ने। दोस्रो के छ त सिटिभिटी तार्ने, सिटिभिटी भनेको टेक्निकल अब यो टेक्निकल हो। यहाँ तपाईँको के हुन्छ, जस्तै अब 11 र 12 पढेपछि ब्याचलर हामीले गर्नु पर्यो वा लोकसेवातिर भिड्नु पर्यो। अब टेक्निकल के हुन्छ त, यो एनइबी 2 वर्ष कार्यक्रम हो, यो सिटिभिटीको 3 वर्ष कार्यक्रम हुन्छ वा 18 महिने कार्यक्रम हुन्छ। यो दुईटा पढेपछि तपाईँले तुरन्तै जब गर्ने मौका पाउनुहुन्छ। जब गर्ने यहाँ पनि मौका पाउनुहुन्छ, तर यहाँ के हुन्छ त, सुब्बा हो खरिदार हो त्यो मात्र पाउँछु। तर यहाँ यदि मानौ ब्याचलर गर्नु छैन, +2 गरी नै जब गर्नु छ, यहाँ लोकसेवा तपाईँ के गर्नुहुन्छ, सुब्बा खरिदार गर्नुहुन्छ। र यहाँ के गर्न सकिन्छ त, यहाँ टेक्निकल जुन फिल्डमा तपाईँ जानुभयो, इन्जिनियरिङतिर जानुभयो वा मेडिकलतिर जानुभयो वा होटल म्यानेजमेन्टतिर जानुभयो सिटिभिटीकोमा, त्यो सकाएर तपाईँ आफ्नै फिल्डको जब गर्न सक्नुहुन्छ र लोकसेवा सुब्बा खरिदार पनि भिड्नुहुन्छ। तपाईँको लागि यहाँ के छ त, 1 साल एक्स्ट्रा लाग्छ, यहाँ 2 साल लाग्छ, यहाँ 3 साल कार्यक्रम हो, 3 साल लाग्छ। यहाँ पनि +2 को पढेर जे गर्नुपर्ने हो यहाँबाट पनि गर्न सकिन्छ। यहाँबाट एक त मेनली +2 किन गर्छ, ब्याचलरतिर जाने, इन्जिनियर बन्ने, डक्टर बन्ने 4 वर्षको लागि, त्यसको लागि यो गर्छ। यो भनेको टेक्निकल 3 वर्षको हो। अर्को तपाईँको लागि लोकसेवा हुन्छ। लोकसेवा डाइरेक्ट एसी दिएर खरिदारको भिड्ने, यो तपाईँको त्यो रूप लोकसेवा हो। जस्तै तपाईँलाई मलाई लाग्यो कि मलाई 11 12 पढ्नु छैन, केही गर्नु छैन, म डाइरेक्ट अब जबको लागि, यदि घरको तपाईँको स्थिति त्यस्तो छ, डाइरेक्ट तपाईँ यदि लोकसेवातिर भिड्नुहुन्छ भने अहिले पनि तपाईँको लागि एउटा के रुट छ लोकसेवा खरिदारको लागि। यो भयो। अब हेर्नु, अब हामी यो सबै कोर्सको डिटेल बारेमा बुझ्छौँ। अब +2मा के के आउँछ? अब +2 हो, मानौ 11 12 हो, 11 12मा कुन कुन फ्याकल्टी हुन्छ त्यो सबैको बारेमा बुझ्छौँ हामी। अब एनइबी एकाडेमिक ब्रान्चेसहरू के के छ पहिलो बुझ्नु। पहिलो तपाईँको साइन्स आउँछ। 11 12 लिनुभयो भने पहिलो के आउँछ, साइन्स आउँछ। साइन्समा के हुन्छ त, कम्प्युटर हुन्छ, त्यसपछि बायोलोजी हुन्छ। अब साइन्स पढेपछि के गर्ने, ब्याचलर गर्ने, बिबिएस गर्ने, इन्जिनियर गर्ने, डक्टर गर्ने, जुनसुकै ब्याचलर गर्ने। जब तपाईँको यदि सोच छ मलाई इन्जिनियर बन्नु छ, अहिले मानौ अहिले नै तपाईँको फिक्स छ कि फ्युचरमा गएर मलाई इन्जिनियर बन्नु छ, मलाई डक्टर बन्नु छ, मलाई सिए पढ्नु छ, यदि अहिले तपाईँको फिक्स छ, यदि तपाईँलाई लाग्छ कि म फ्युचरमा गएर म इन्जिनियर नै बन्छु, मलाई फिक्स हो इन्जिनियर नै बन्छु, तपाईँ के गर्ने हो, +2मा गएर साइन्समा कम्प्युटर लिएर पढ्नु पर्यो। कम्प्युटर लिएर पढ्नु पर्यो, त्योबाट तपाईँ के गर्ने हो, इन्जिनियर गर्न पाउनुहुन्छ। यदि तपाईँलाई लाग्छ कि म एमबिबिएस पढ्छु, डक्टरतिर जान्छु, मेडिकल लाइनमा जान्छु भने के गर्नु पर्यो, साइन्स लिएर बायोलोजी पढ्नु पर्यो। बायोलोजी पढ्नु पर्यो, कम्प्युटरको ठाउँमा के हुन्छ त, बायोलोजी। अब बायोलोजी पढ्दाखेरि तपाईँलाई के फाइदा हुन्छ, यहाँ अलिकति बढी सब्जेक्ट पढ्नु पर्यो, बायोलोजी पढ्नु पर्यो, जुलोजी पढ्नु पर्यो, अलिकति सब्जेक्ट बढी पढ्नु पर्यो, टाइम बढी दिएर पढ्नु पर्यो, मेहनत बढी छ। तर बढी मेहनत छ भने फल पनि बढी छ यहाँ। अब यहाँ के हुन्छ, जस्तै तपाईँ बायोलोजी पढेर तपाईँको सबै बाटो खुल्छ, अल तपाईँ इन्जिनियर पनि गर्न पाउनुहुन्छ, तपाईँ डक्टर पनि पढ्न पाउनुहुन्छ, सिए पनि पढ्न पाउनुहुन्छ, बिबिएस पनि गर्न पाउनुहुन्छ, बिएससी सिएससिआइटी पनि गर्नुहुन्छ। भनेको यो बायोलोजी यदि लिएर पढ्नुभयो भने तपाईँको लागि सबै बाटो खुल्छ, जति छ सबै तपाईँको लागि के हुन्छ त, बाटो खुल्छ। यहाँतिर ब्याचलरमा जति कोर्सहरू छ, 4 सालको कोर्स सबैको लागि तपाईँले यहाँ बाटो खोल्छ। यो कम्प्युटरले एउटा कुन बाटो मात्र खोल्दैन, तपाईँ मेडिकल लाइनतिर जानु हुँदैन, किनकि यहाँ बायोलोजी पढे हुँदैन। त कम्प्युटर पढेपछि तपाईँ सिए गर्न पाउनुहुन्छ, इन्जिनियरिङ गर्न पाउनुहुन्छ, तर मेडिकल लाइनमा जानु तपाईँले त्यो बाटो हुँदैन। त्यो भयो। अर्को के छ त, म्यानेजमेन्ट। म्यानेजमेन्टमा तपाईँले ब्याङ्कको लाइनमा जान पाउनुहुन्छ, ब्याङ्कको जति छ त्यो सबै लाइनमा पाउनुहुन्छ। तपाईँले इन्जिनियर र डक्टर गर्न पाउनुहुन्न। यदि म्यानेजमेन्टमा +2मा म्यानेजमेन्ट लिएर पढ्नुभयो तपाईँले बिएससी सिएससिआइटी गर्नुहुन्छ, बिबिएस बिडिएस त्यो सबै गर्न पाउनुहुन्छ, तर मात्र के गर्नुहुन्छ, डक्टर इन्जिनियरतिर जानु तपाईँको जाने बाटो हुँदैन। त्यो म्यानेज त्यस्तै अब लौ छ, कानुन पढ्ने, ह्युम्यानिटी छ, एजुकेसन छ, त्योहरू +2मै आउँछ। तर यो पढेर तपाईँहरू के हुन्छ त, यहाँको बाटो हुँदैन। तपाईँ नर्मली ब्याचलरमा कुनै जस्तै अब साइन्स लिएर ब्याचलर गर्न सक्नुहुन्छ, बिबिएस गर्नुहुन्छ, त यो सबै बाटो तपाईँको एजुकेसन ह्युम्यानिटी लहरूमा हुन्छ। यो साइन्समा जुन बाटो हुन्छ, यो साइन्स पढेर तपाईँ यहाँको सबै गर्न पाउनुहुन्छ। ब्याचलरमा यो पढेर ब्याचलर पनि गर्न सक्नुहुन्छ, तर योहरू पढेर के गर्ने, उता जाने मौका हुँदैन। त अब मेनली अब +2 रोज्ने कि कुन रोज्ने, अब +2 रोज्दाखेरि त अब हामीलाई थाहा भयो कि यो गर्न पाइन्छ, जस्तै अब टेक्निकल पनि छ। त यो +2 तपाईँ के हो त, एउटा बेस बनाउँछ राम्रो।
जस्तै हाम्रो क्लास 10 भनेको एउटा केही होइन, नर्मल हो। जति तपाईँको क्लास 10 मा एउटा साइन्स बुक थियो जति पेजको, त्यति 11 12 मा त्योभन्दा 2 गुणा मोटो, 2 गुणा वा 3 गुणा भन्दा मोटो एउटा फिजिक्स नै हुन्छ, एउटा केमिस्ट्री, एउटा बायोलोजी नै हुन्छ। त्यो 10 क्लास तपाईँको केही हो। अब यदि तपाईँ 11 12 मा जानुहुन्छ भने तपाईँको एउटा बेस फाउन्डेसन तपाईँको बलियो हुन्छ। 11 12 जसले राम्रोसँग पढ्छ त्यसको एउटा के हुन्छ त, राम्रो फाउन्डेसन बन्छ। तपाईँको फ्युचरमा त्यसले के हुन्छ, धेरै राम्रो प्रभाव पार्छ। यो साइन्स लिएर पढ्दाखेरि तपाईँको त्यहाँ पढाइ नै प्लस टूमा एकदम त्यो लेभलको हुन्छ। साइन्स पढ्ने, म्याथ पढ्ने, फिजिक्स पढ्ने, केमिस्ट्री पढ्ने, जुन क्लास 10 मा एउटा साइन्स बुकमा सबै पढ्थ्यो त्यो अब यही बुक आएर के त्यो हुन्छ त, 3टा 4वटा बुक भइहाल्छ। फिजिक्स भयो, केमिस्ट्री भयो, बायोलोजी भयो, जुलोजी भयो, त्यो धेरै बुक एउटै साइन्स यहाँ आएर धेरै हुन्छ। यदि तपाईँ चाहनुहुन्छ कि मानौ 2 साल म प्लस टू दिएर पढ्छु भने तपाईँको एउटा बेस एकदम बलियो हुन्छ, तपाईँलाई एकदम तपाईँको बेसिक राम्रो हुन्छ। बेसिक राम्रो भएपछि तपाईँले ब्याचलर गर्न एकदम सजिलो हुन्छ। तपाईँ फिजिक्स राम्रोसँग बुझ्नुहुन्छ, म्याथ बुझ्नुहुन्छ, केमिस्ट्री बुझ्नुहुन्छ। त्यसको लागि प्लस टू एकदम राम्रो हो यदि ब्याचलर गर्ने इच्छा छ। यदि कसैलाई लाग्छ होइन मलाई 1-2 सालमा जब गर्नु छ, पैसा कमाउनु छ, यो प्लस टू पनि पढेर हुन्छ। तर के हुन्छ त, सुबा खरिदारतिर लोकसेवातिर मात्र भिड्न पाउनुहुन्छ, आफ्नोतिर जस्तै आफ्नो लाइनमा कुनै हुँदैन। एउटा तपाईँहरूको पहिलो बाटो के थियो त, एनइबी थियो, एनइबीतिर जाने। अब तपाईँहरूको लागि दोस्रो बाटो के छ भन्दाखेरि दोस्रो बाटो तपाईँको अर्को सिटिभिटी छ। सिटिभिटी भनेको 3 वर्ष कार्यक्रम। अब यो 3 वर्ष कार्यक्रम कस्तो हो भन्दाखेरि 3 वर्ष कार्यक्रम जुन तपाईँ प्लस टू पढिसकेपछि जुन ब्याचलर गर्नुहुन्छ, जस्तै मानौ ब्याचलर भनेको 4 वर्ष जुन प्लस टू सकेपछि 11 12 सकेपछि इन्ट्रान्स एक्जाम दिइसकेपछि तपाईँहरू कहाँ जाने हो भन्दाखेरि ब्याचलर गर्ने 4 सालको हुन्छ। यो डिप्लोमा जुन 3 वर्ष हुन्छ, यो 3 वर्ष के हो त, त्यसकै 80% कोर्स पढाएको हुन्छ यहाँ डिप्लोमामा। यहाँ तपाईँको मिक्स के हुन्छ, तपाईँको 11th 12को पनि कोर्स पढाइन्छ, 11th र 12को कोर्स। त्यसपछि अर्को के हुन्छ, त्यहाँ ब्याचलरको पनि कोर्स पढाएको हुन्छ। के पढाएको हुन्छ, ब्याचलरको कोर्स पढाएको हुन्छ। जति मानौ यदि कोही इन्जिनियर गर्दैछ, कोही सिभिल गर्दैछ, कम्प्युटर गर्दैछ, यदि इन्जिनियरको जति ब्याचलरको कोर्स छ त्यसको 80% कोर्स कहाँ पढाइन्छ त, यहाँ सिटिभिटीमा पढाइन्छ। जुन 3 वर्ष कार्यक्रम हुन्छ, 3 वर्ष कार्यक्रमका 3 वर्षको हो। त्यो 3 वर्षको पहिलो जुन वर्ष हुन्छ, यो पहिलो वर्ष तपाईँहरूको लागि के को लागि हुन्छ त, प्लस टूको पढाएको हुन्छ। प्लस टूमा कति हुन्छ त्यो एउटा डिपली जाँदैन, जुन इम्पोर्टेन्ट टपिक हो तपाईँहरूलाई। जस्तै कसैले टेक्निकल पढ्यो, मानौ डिप्लोमा पढ्यो, डिप्लोमा पढेर यदि मानौ के गर्नु छ भन्दाखेरि ब्याचलर गर्नु छ र 3 वर्ष पढेर मानौ जब गर्नु छैन, ब्याचलर गर्नु छ। ब्याचलर गर्नको लागि जुन इन्ट्रान्स लिन्छ आइओईले, त्यहाँ त चाहियो। जस्तै अब मेडिकलतिर जानुभयो, जुन सिइएले इक्जाम लिन्छ त्यसको लागि त साइन्स, म्याथ, फिजिक्स, केमिस्ट्री चाहियो। त त्यतिखेर चाहिने कुराहरू यहाँ के गरिन्छ त, फर्स्ट इयरमा पढाइन्छ। यो टेक्निकल लाइनमा फर्स्ट इयर तपाईँको टेक्निकल पढाइ हुँदैन, पढाइ के हुन्छ त 11 र 12 पढाइ हुन्छ। र त्यसपछि बाँकी 2 वर्ष के हुन्छ त आफ्नो फिल्ड रिलेटेड हुन्छ। अब इन्जिनियरिङ हो भन्दाखेरि इन्जिनियरिङको पढाइ हुन्छ, मेडिकल हो भने मेडिकलको, जुन लाइन चाहिँ एग्रिकल्चर हो एग्रिकल्चरको जुन त्यो के हुन्छ त 2 वर्ष त्यो पढाइ हुन्छ। पहिलो वर्ष 11 12 भयो, दोस्रो सेकेन्ड र थर्ड इयर भन्दाखेरि त्यो ब्याचलरको जुन हामी 4 वर्षमा गएर तपाईँले ब्याचलर गर्ने हो त्यसको 80% कोर्स के गरिन्छ यहाँ 3 वर्षमा पढाइन्छ टेक्निकल लाइनमा। अब इन्जिनियर छ भने इन्जिनियरिङको दिन्छ, डक्टर छ भने डक्टरीतिर मेडिकलतिरको नलेज दिन्छ त्यो सेकेन्ड इयर र थर्ड इयरमा। र सिटिभिटी भनेको प्लस टू प्लस ब्याचलरको एउटा कम्बिनेसन हो। यो भनेको टेक्निकल, तपाईँ यो 3 वर्ष सकेपछि तपाईँले जब गर्न मजाले सक्नुहुन्छ। कि तपाईँ गभर्मेन्ट जबमा भिड्नुहोस्, लोकसेवा भिड्नुहोस्, वा टेक्निकली तपाईँ आफ्नो फिल्डमा जब गर्न सक्नुहुन्छ, एउटा राम्रो इन्कमले त्यहाँ पनि जब गर्न सक्नुहुन्छ। प्लस टूमा मात्र यो आफ्नो फिल्डमा गर्न पाइँदैन, लोकसेवा मात्र भिड्न पाइन्छ। यो भएर तपाईँ लोकसेवा पनि भिड्न पाउनुहुन्छ र तुरन्तै तपाईँ आफ्नो के गर्ने हो त जब गर्न सक्नुहुन्छ। प्राइभेट जब पनि गर्नु तपाईँले यो मौका हुन्छ। यहाँ त्यहाँ भनेको 2 वर्ष हुन्छ, यहाँ 3 वर्ष, सर्टिफिकेट यताउता आउनको लागि 4 वर्ष लाग्छ। त्यो हो, यो बुझ्यो हामी।
अब डिप्लोमा पनि दुई खालको डिप्लोमा हुन्छ, एउटा 3 वर्षीय हुन्छ, एउटा 18 महिने हुन्छ। अब यो यसमा जुन फर्स्ट इयर पढाइ भन्दाखेरि तपाईँको प्लस टूको हुन्थ्यो, त्यो यहाँ छैन। यहाँ के छ त, यहाँ जुन पढाउने हो कोर्स, यहाँ त्यति मात्र पढाउने हो। जति यसलाई पढाइन्छ ब्याचलरको जुन 80% त्यति यहाँ पढाइँदैन। यहाँ जति थियो नि त्यसको समथिङ 50% यहाँ पढाइन्छ, किनकि यो 18 महिना मात्र हो, 1.5 वर्ष मात्र हो, 1 वर्ष 6 महिना, 1 वर्ष 6 महिनामा यो के हुन्छ त सकिन्छ। यो पढ्दाखेरि योभन्दा पनि छिटो तपाईँलाई जब चाहियो भने यतातिर गर्ने हो, यो गएर पनि जब गर्न पाइन्छ। यो 3 वर्ष लाग्छ, यो 18 महिनामा कम्प्लिट हुन्छ त्यो। अब तपाईँले सोच्नुहोस् कि मलाई फ्युचरमा गएर ठुलो मान्छे बन्नु छ, वा यदि तपाईँको घरको स्थिति त्यस्तो छ, यदि तपाईँलाई जब गर्न तुरन्त चाहिन्छ, आउने 2 वर्ष 3 वर्षमा यदि तपाईँलाई जब चाहिन्छ भने टेक्निकल लाइनमा जानुहोस्। टेक्निकल लाइनमा गएर तपाईँले यो 3 वर्ष यता गर्नुभयो भने 2 वर्ष 3 वर्षसम्म जब गर्न सकिन्छ। यता गएर 3 वर्ष कम्प्लिट हुन्छ, त्यसपछि जब गर्न सकिन्छ। यो मौका तपाईँले के दिन्छ त यहाँ दिन्छ। अब यसको के के हो भने कम्प्रिहेन्सिभ टेक्निकल एजुकेसन हो एन्ड प्रोफेन्सी सर्टिफिकेसन हुन्छ यहाँबाट। अब के के चाहियो भन्दाखेरि एसई कम्प्लिटेड हुनु पर्यो। अब जति एडमिसनको लागि सबै तलाई के चाहियो भन्दाखेरि एसई कम्प्लिटेड हुनु पर्यो। एसई कम्प्लिटेड भएपछि तपाईँ मात्र यहाँ के हुन्छ त छिर्न सक्नुहुन्छ। अब डिप्लोमा, जस्तै अब डिप्लोमा आयो, डिप्लोमाको के छ त इन्जिनियरिङ सेक्सनमा के के आउँछ। अब ल मानौँ इन्जिनियरिङ, इन्जिनियरिङ त धेरै छ। अब यो इन्जिनियरिङ यो माथिको तपाईँको 3 इयर्स हो, 3 वर्ष हो। यहाँ के हो त 18 मन्थ होला, 18 मन्थ, त्यसलाई टिएसएलसी पनि भनिन्छ, सब ओभरसियर भनिन्छ, यहाँ ओभरसियर भनिन्छ डिप्लोमा। अब डिप्लोमामा कति छ, डिप्लोमाको स्कोप धेरै छ, धेरै त्यहाँ के हुन्छ त फिल्डहरू छ। जस्तै एउटा सिभिल भयो, सिभिलले नर्मली के गर्छ, जस्तै अब घर बनाउने हो, घरको नक्सा तयार पार्ने हो, डिजाइन तयार पार्ने हो, रोड बनाउने हो, त्यो सबै के गर्छ सिभिल हो। त्यसपछि मेकानिकल भनेको मेकानिकल भन्दाखेरि तपाईँको के हुन्छ, जस्तै अब गाडीको पाट पूर्जाहरू निर्माण गर्ने हो, त्यतातिर मेकानिकल काम गर्ने हो। त्यसपछि के हुन्छ इलेक्ट्रिकल, इलेक्ट्रिसिटी सम्बन्धी काम गर्छ। त्यसपछि इलेक्ट्रोनिक्स भनेको इलेक्ट्रिकलले बिजुलीतिर काम गर्ने हो, बिजुलीको पोल। इलेक्ट्रोनिक्सले के गर्छ भन्दाखेरि यसले जस्तै अब रेडियो सेडियो यताउता मोबाइल टेलिभिजन, त्यसले के हो त इलेक्ट्रोनिक्स काम हो। त्यस्तै अब जियोमेट्रिक्स, जियोमेट्रिक्स त्यसलाई हामी के भन्छौँ त अमिन भन्छौँ। भन्दाखेरि त्यसले नक्सा बनाउने हो, जमिनलाई नाप्ने हो, त्यो जियोमेट्रिक्स काम। त्यसपछि कम्प्युटर इन्जिनियर भयो, त्यो थाहै छ अहिले आइटीको जमाना यो सबभन्दा बढी यसको यही हुन्छ कम्प्युटरको हो। त्यसपछि के हुन्छ त इन्फर्मेसन टेक्नोलोजी, IT sector भयो, त्यो पनि कम्प्युटर नै जान्छ। आर्किटेक्चर भनेको घरलाई, घरको नक्सा जुन बनेको हुन्छ त्यसलाई एकदम सिँगार दिने काम गर्छ। के गर्छ, सिँगार दिने काम गर्छ, एकदम टल्किने काम गर्छ अगाडिबाट। त्यसको स्वरूप बनाउने काम सिभिलको हुन्छ। यसले के गर्छ त त्यसलाई राम्रो, त्यसलाई सिँगार्ने काम गरिन्छ। त्यसपछि भयो अब हाइड्रो पावर भयो, हाइड्रो पावर भन्दाखेरि जहाँ इलेक्ट्रिसिटीहरू निकाल्ने चाहिँ त्यो हाइड्रो पावर भयो। इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स, त्यसपछि अटो मेकानिकल, त्यसपछि के हुन्छ बायोमेकानिकल, रिफ्स एन्ड एसी इन्जिनियरिङ, त्यो सबै इन्जिनियरिङहरूको फिल्ड हो। अब यहाँबाट तपाईँले चुज गर्ने हो कि अब स्कोप खोज्ने हो, कसको स्कोप बढी छ। अब अहिले एआई रिलेटेड भइरहेछ भने कम्प्युटरको भयो, त्यसपछि अब जियोमेट्रिक्सको त घर जग्गाहरूको सहीले हुन्छ। अब सिभिल भयो, मेकानिकल, इलेक्ट्रिकल्स भयो, IT भयो, यो सबै त सबैलाई चाहिने हो, सबै यसको काम पर्छ। त्यो इन्जिनियरिङको यति सेक्टर छ। यो हिसाबले तपाईँले छुट्याउने हो। अरूको राय सल्लाह लिनुभन्दा, सुझाव लिनुभन्दा आफूले खोज्ने हो कि मलाई कुन क्षेत्रमा इन्ट्रेस्ट जान्छ, मेरो पढ्न मजा आउँछ, मलाई त्यो काम गर्न मलाई मजा आउँछ, त्यो आफैले खोजेर। अब आफैले खोज्दाखेरि एउटा फाइदा के हुन्छ त, पछि गएर मानौँ हाम्रो पढाइ बिग्रियो, अलिकति यसो त्यसो भयो भने हामी कसैलाई दोष दिँदैनौँ। नत्र यदि भने केही भयो भने के भनिदिन्छौँ कि त्यो अङ्कलले भनेको थियो कि त्यो गरिहाल्नु एकदम राम्रो छ, तर मैले यहाँ पढ्न सकिनँ। त्यो कुरा तपाईँलाई पछाडि महसुस हुन्छ। र यदि अहिले नै तपाईँ आफ्नो हिसाबले गर्नुभयो, आफ्नो चुनेर गर्नुभयो भने अरूलाई दोष दिन मिल्दैन। त्यसै आफूमा लाग्छ कि मैले आफैले चुजेको, मेरो आफैभित्र आउँछ कि त्यो काम मलाई राम्रो लागिरहेछ, मलाई गर्नु छ, आफै इच्छा आउँछ। त अरूको दबाबमा अरूले भन्छ कि यो पढ्नु त्यो पढ्नु, त्यो भन्दा नि राम्रो तपाईँले कहाँ इन्ट्रेस्ट जान्छ, कुन कुरा गर्न इच्छा तपाईँको बढ्छ, त्यो चुज्नुहोस्।
अब तपाईँहरूले के गरेर के आउँछ त्यो सब मैले एक वान टु वान डिस्क्राइब गरिरहेको छु। त्यो हिसाब गरेर तपाईँ के गर्नु त आफै छुट्याउनु। अब ओभरसियरमा पनि के हुन्छ त टिएसएलसी सब ओभरसियर हो। यसकै के हुन्छ त अब यहाँ डिटेलमा हुन्छ। ब्याचलरमा त ब्याचलरको जति हुन्छ त्यसको 80% यहाँ पढाइन्छ र यसको 50% समथिङ यहाँ पढाइन्छ। यहाँ पनि सेम त्यही छ, सिभिल छ, मेकानिकल, इलेक्ट्रिकल, इलेक्ट्रोनिक्स, अटोमोबाइल, त्यही जति छ नि यसकै सबै कुराहरू यहाँ के छ त टिएसएलसीमा छ। अर्को तपाईँले कुरो आउँछ जस्तै अब हेल्थतिर आउँछ भनेको मेडिसिन। अब 3 वर्षीयमा मेडिकल लाइनतिर आउँछ। अब के के आउँछ पहिलो जेनरल मेडिसिन, त्यसलाई के भन्छ हेल्थ एसिस्टेन्ट, एचए त्यसलाई भन्छ, सुनिरहेको वर्ड हो हेल्थ एसिस्टेन्ट। अर्को अब नर्सिङ आउँछ, मेडिकल ल्याब टेक्नोलोजी आउँछ, टेक्नोलोजी ल्याबमा काम गर्छ, रेडियोग्राफी आउँछ, आयुर्वेदिक साइन्स आउँछ। त्यसपछि अब एउटा के छ डिप्लोमामा, यो प्रोफेसनल सर्टिफिकेट हो, यता diploma pharmacy, dental science, orthopaedic science, यो सबै के हुन्छ त मेडिकल लाइनतिर आउने। यो सबै फार्मेसी भयो, डेन्टल साइन्सहरू भयो तपाईँहरूको, यो सबै के हुन्छ भन्दाखेरि मेडिकल लाइनतिर आयो। जेनरल मेडिसिन एचए गर्ने, फार्मेसी गर्ने, त्यो सबै मेडिकल लाइन। र 18 महिनामा यहाँ के आउँछ त सिएमए आउँछ, एएनएम आउँछ, अहेबा आउँछ, ल्याब एसिस्टेन्ट आउँछ। यो सबै के हो त 18 महिने हो। यति यो पढ्नको लागि तपाईँले 18 महिने चाहियो, यो पढ्नको लागि तपाईँ कति चाहियो त 3 वर्ष चाहियो। अब यो पढेर एउटा कुरा 3 वर्ष कार्यक्रम जति हो नि यो सबै पढेर तपाईँले के गर्ने हो त ब्याचलर पढ्न सक्नुहुन्छ। जस्तै +2 सकाएर ब्याचलर पढ्न सकिन्छ नि, त्यस्तै यहाँ के हो त यो डिप्लोमा पढेर तपाईँले ब्याचलर त्यहीँ गर्न पाउनुहुन्छ। यो कम्प्लिट गरेर तपाईँ जब पनि गर्न पाउनुहुन्छ प्राइभेटतिर वा गभर्मेन्ट जब। यसको साथसाथै तपाईँ ब्याचलर पनि कन्टिन्यू गर्न सक्नुहुन्छ। यो दुईटा अप्सन हो। ब्याचलर गरेर तपाईँले डाइरेक्ट जब गर्न गाह्रो हुन्छ, हामी आफ्नो फिल्ड बाहेक जब गर्नु पर्यो, अब कुनै पसलहरूमा यताउता कतै गएर काम गर्नु पर्यो पार्ट टाइम, वा लोकसेवा प्रिपरेसन गर्नु पर्यो, त्यो बाटो छ। यो पढेपछि आफ्नो फिल्डमा काम गर्न मौका पाइयो र अर्को के हुन्छ त ब्याचलर पनि गर्न पाइयो। अलिकति यसले टाइम बढी लिन्छ, त्यसले 2 वर्षमा आउँछ, त्यसले भनेको 2.5 वर्ष 3 वर्ष समथिङ त्यता जान्छ र यहाँ भनेको समथिङ तपाईँको 4 वर्ष जान्छ। सुरु गरेको सर्टिफिकेट आउन यताउता समथिङ यदि ब्याक स्याक लागेन भने कम्तीमा 3.5 वर्षदेखि 4 वर्षसम्म यति लिन्छ, एटलिस्ट 3.5 वर्ष यसले त लिन्छ फिक्स यो डिप्लोमाले। अर्को यसकै सिटिभिटीको अन्तर आउँछ यो 2 वर्ष कार्यक्रम। यो 2 वर्षमै जस्तै के के आउँछ त होटल म्यानेजमेन्ट आउँछ, होटलमा काम गर्न सिकाउने, त्यसपछि इन्टरप्रेनरसिप डेभलपमेन्ट भनेको नयाँ नयाँको कुराको खोजी गर्नु त्यो आउँछ, त्यसपछि सोसल वर्क आउँछ, त्यसपछि फोरेस्ट्री आउँछ, यो 3 वर्षतिर नै आउँछ। होटल म्यानेजमेन्ट प्रायः 2 वर्षको आउँछ, यो फोरेस्ट्री भनेको 3 वर्ष नै आउँछ, 18 महिना नै आउँछ। भनेको फोरेस्ट्री भनेको तपाईँ जङ्गलमा, जङ्गल विभागमा काम गर्नु त्यो आउँछ। अब टिएसएलसीमा के आउँछ त क्युलिनरी आर्ट्स आउँछ, सोसल मोबाइलाइजेसन आउँछ, यहाँ पनि इन्टरप्रेनरसिप डेभलपमेन्ट आउँछ, कम्प्युटर एप्लिकेसनहरू आउँछ। त्यो के हो त 18 महिने कार्यक्रम हो। यति तपाईँको डिप्लोमा लाइनमै हस्पिटालिटी एन्ड एप्लाइड साइन्ससँग आउँछ। हस्पिटलमा अहिले एचएमको होटल म्यानेजमेन्टको एकदमै बढेको छ, त्यो हो। अर्को तपाईँको रुट कहाँ आउँछ त अर्को रुट तपाईँको आउँछ the Lok Sewa express way. SEE direct के हुन्छ त गभर्मेन्ट सर्भिसमा तपाईँले पाउने मौका पाउनुहुन्छ। यहाँ भनेको के हो त खरिदारको लागि तपाईँले के हुन्छ त यहाँ भर्न पाइन्छ। डाइरेक्ट एसई दिएर प्रिपरेसन गरेर यहाँ जाने मौका तपाईँहरूले पाउनुहुन्छ। यो मौका हो। तपाईँसँग अहिले कतिवटा 3वटा रुट छ। यो 3वटा रुटमा आफूले के गर्ने हो, छान्ने हो कि कतातिर आफूले लाग्ने हो। यदि तपाईँको घरको स्थिति त्यो हिसाब छ कि होइन, पढ्न त्यति पुग्दैन, मलाई 1 साल 2 सालमा जब चाहियो भने यो पनि रुट छ। डाइरेक्ट के गर्ने त गभर्मेन्ट सर्भिसतिर जाने यो रुट हो। अब लागि जस्तै अब finding your local ideal transition line, आफ्नो के गर्ने आफै खोज्ने। जस्तै एकाडेमिक थ्योरिटिकलहरू लिड्स। अब एनइबीले के दिन्छ एकाडेमिक्स एन्ड थ्योरिटिकल दिन्छ। त्यहाँ एकाडेमी जस्तै एनइबीमा के हुन्छ थ्योरिटिकलहरू पढाइ हुन्छ, थ्योरी सबै भयो। NEB 11-12 best for general university preparation. यो 11-12 के को लागि राम्रो हुन्छ, तपाईँ ब्याचलर गर्न जानुहुन्छ, ब्याचलर गर्ने, त्यसपछि पिएचडी गर्ने, त त्यसको लागि के चाहियो त? 11 12 चाहियो, यो राम्रो हुन्छ। अर्को छ technical and deep expertise. Technical तपाईँलाई थ्योरीभन्दा बढी के दिन्छ त? प्र्याक्टिकल नलेज दिन्छ। फिल्ड वर्क तपाईँलाई यहाँ बढी गराउँछ। थ्योरी पढायो, त्यसको साथ साथ के दिन्छ? त्यसको प्र्याक्टिकल नै गएर गर्नुहोस्। यहाँ यो थ्योरीमा आधारित भयो, यहाँ थ्योरी बढी हुन्छ। यहाँ के हुन्छ त? थ्योरीको साथ साथ के हुन्छ त? यो प्र्याक्टिकल हुन्छ। अब लिड के गर्छ? सिटिबिटीले गर्छ 3 वर्ष। Best for becoming an engineer हो, स्पेसलाइज हेल्थ केयर कोर्पोरेट और एग्रिकल्चर टेक्निसियन हो। यो सबैको लागि के गर्छ त? यसले काम गर्छ। Best for becoming an engineer, engineer बन्नको लागि यसले काम गर्छ, हेल्थ केयर सम्बन्धित। अब अर्को छ public sector focus, leads direct Lok Sewa, best for securing early government career footing. यदि छिटै चाहियो गभर्मेन्ट, त्यसको लागि यसले गर्छ। अर्को रुट तपाईँको रेभेन्यू, यसले के गर्छ? 18 महिने कार्यक्रम हो। सेम यसको के छ त? 18 महिने कार्यक्रम यो छ। त्यो तपाईँको लागि यसले चारवटा रुट छ, यति रुट भयो। यो यसरी यो रुटहरूलाई के गर्ने? अब के हो तपाईँको लागि, कहाँ जाने बाटो छ, त्यो सबै बाटो यसरी के यहाँ के भयो त? क्लियर भयो। अब यसलाई कसरी रोज्ने, आफूले कसरी छान्ने? अब यो छान्ने कुरा आफैले अहिले टाइम छ, अहिले एसईईको रिजल्ट पनि आउन बाँकी छ, टाइम छ। तबसम्म तपाईँहरूले अहिलेसम्म के गर्ने हो? रिसर्च गर्ने टाइम छ। बाँकी खाली समयमा अब कसैसँग अब जुन फिल्डको यो फिल्डको बारेमा के कसो छ त्यसको जानकारी लिन सकिन्छ। अब यो इन्टरनेटको युग छ, इन्टरनेटमा पनि सर्च गर्न सकिन्छ कि यसको कतिको स्कोप छ, फ्युचरमा यो गर्दाखेरि कतिको राम्रो हुन्छ, त्यो सबै अहिले खोज्ने टाइम छ। अब जुन टाइम छ त्यो टाइममा खोज्ने हो कुन तपाईँको लागि उपयुक्त हुन्छ, तपाईँको इन्ट्रेस्ट कहाँ जान्छ, त्यो जुन काममा इन्ट्रेस्ट जान्छ त्यो काम गर्न मजा आउँछ, त्यो के गर्ने हो? अहिले चुज गर्ने हो कि अहिले आफूले चुज गर्दाखेरि पछाडि गएर के हुन्छ भन्दाखेरि रिग्रेट फिल हुँदैन। अहिले चुज गर्यो भने, यदि अहिले आफू चुज गरेन भने, कसैले भन्यो त्यो हिसाबले लियो भने पछि गएर केही न केही रिग्रेट आउँछ कि मलाई त्यो काम गर्नु इच्छा थियो तर मैले घरको प्रेसरमा त्यो काम गर्न पाइनँ। त्यसको लागि अहिले सोल्युसन छ कि आफ्नो फिल्ड आफैले अहिले रोज्ने हो, पछि रिग्रेट हुँदैन। यो सबभन्दा बेस्ट अप्सन हो तपाईँको लागि। अब जति थियो सब अप्सन मैले एक एक गरेर डिस्क्राइब पनि गरिदिएँ। यदि तपाईँहरूसँग यो बाटो छ अहिले जाने, त्यो बाटो के गर्ने, सकभर आफैले खोज्ने ट्राई गर्नुहोस्। आफैले खोज्यो भने तपाईँको फ्युचर के हुन्छ त? राम्रो हुन्छ। र अब अझै अगाडि के के तपाईँहरूको लागि हुन्छ त्यो पनि भिडियो हाम्रोमा आउँछ। जस्तै अब कसैले +2 लियो, अब +2को लागि के हुन्छ त? इन्ट्रान्सहरू प्रिपरेसन गराउनु पर्छ। जुन यस क्लास 10मै पढेको कुराहरू त्यहाँ इन्ट्रान्समा सोधिन्छ, त्यसको लागि प्रिपरेसनको पनि हाम्रो च्यानलमा भिडियो अब छिटै नै अपलोड हुन्छ। आजको लागि हस् यत्तिकै, धन्यवाद।